हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल ग्रोटेक एआरमा। फाइनली आज समता लघुवित्तको एफपिओको रिजल्ट सार्वजनिक भएको छ साथीहरू। एफपिओमा 35,090 जनाले 10-10 किताका दरले हात पारेका छन् साथीहरू। आइपिओ हात पार्ने सम्पूर्ण आवेदनकर्ताहरूलाई धेरै धेरै बधाई। अब आइपिओ हात पारेपछि यो आइपिओलाई होल्ड गर्ने कि बेच्ने भन्ने अन्यलता धेरैमा चलिरहेछ साथीहरू। आखिरमा के गर्ने त यो एफपिओलाई? एफपिओको ओपनिङ रेन्ज कति हुन्छ, यो कतिसम्म जान्छ, यसको प्राइस अहिले कति हो, अहिले बेच्दा हुन्छ कि हुँदैन भन्ने अन्यलता सबैमा चलिरहेको छ साथीहरू। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आगामी दिनमा पनि आइपिओ र एफपिओको यस्तै यस्तै जानकारीको लागि भिडियोलाई लाइक गरिदिनु होला साथीहरू, र साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। यसको ओपनिङ रेन्जको बारेमा भन्नुपर्दा साथीहरू, यसको ओपनिङ रेन्ज हुँदैन किनभने यो एफपिओ सेयर हो। यो आइपिओ सेयरको मात्र ओपनिङ रेन्ज हुने भएकोले एफपिओ सेयरको ओपनिङ रेन्ज हुँदैन। त्यसैले यो कम्पनीलाई अब राख्ने हो, उक्त कम्पनीको एफपिओ सेयरलाई राख्ने बेच्ने भन्ने कुरामा सबैमा अन्यलता देखिरहेछ साथीहरू। भन्नुपर्दाखेरि अहिले यसको हिजोको मार्केट प्राइस अनुसार यसको मार्केट प्राइस 925 रुपियाँ चलिरहेको छ साथीहरू, र यो बढ्दो क्रममै रहेकोले अब यसलाई राख्दा पनि बेनिफिट हुने नै देखिएको छ साथीहरू, र यसलाई बेच्दा पनि खासै घाटा नहुने देखिएको छ साथीहरू। किनभने छोटो समयमै यो एफपिओ पर्ने बित्तिकै हजुरहरूलाई एक हजारको 9,000भन्दा बढी प्रफिट हुने देखिएको छ। सो त्यसैले यो एफपिओलाई राख्दा पनि फाइदा नै देखिएको छ र यसलाई बेच्दा पनि यसलाई बेचेर अरू कुनै सेकेन्ड्री मार्केटबाट कुनै सेयरमा पनि पर्चेस गर्दा हुन्छ वा अर्को आइपिओको लागि पैसा राख्दा पनि हुन्छ साथीहरू। एफपिओ सम्बन्धी कुनै प्रतिक्रिया वा जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।